जेन-जी आन्दोलनको क्रममा 23 र 24 गते जुन क्षति भयो, त्यो क्षतिको मूल्याङ्कन सुरुमा चाहिँ एक किसिमले ज्यादै बढी गरेका थियौँ। अहिले आज मोटामोटी नेपाल सरकारको लस एन्ड ड्यामेज कमिसनले गरेको, लस एन्ड ड्यामेज कमिटीले गरेको एसेसमेन्टको मोटामोटी प्रतिवेदन चाहिँ तयार हुने क्रममा छ। मैले यहाँहरूलाई खालि जानकारीको निमित्त धेरै ठुलो क्षति चाहिँ भएको रहेछ, तर क्षति धेरै जिल्लामा चाहिँ भएको रहेछ। करिब करिब 55 जिल्लामा क्षति भएको तथ्याङ्क देखिन्छ। 1957 विभिन्न इकाइहरूमा क्षति रहेछ, जसमध्येमा 419 मात्रै निजी क्षेत्रको, बाँकी रहेको करिब करिब 1500 सङ्घीय सरकारको, प्रादेशिक सरकारको, स्थानीय तहको क्षति रहेछ। 514वटा त स्थानीय तहमै त्यस्तो क्षति भएर रहेछ। क्षतिको मूल्याङ्कन चाहिँ निजी क्षेत्रको 36 अर्ब बराबरको मूल्याङ्कन देखियो। सबै मूल्याङ्कन चाहिँ करिब करिब 78 अर्ब 51 अर्बको देखियो। यो चाहिँ हाम्रो निमित्त अहिले जुन चुनौती हामीले सुरुमा 200 अर्ब बराबरको क्षति भयो, त्यसलाई कसरी गर्ने होला भन्ने चुनौती थियो। अहिले चुनौतीको आकार चाहिँ अलिकति घट्यो। लोकप्रिय आयोजना कटौती गरियो, भ्यालु फर मनी नभएका आयोजनाहरू कटौती गरियो भन्यो, त्यही कटौती गरेको आयोजनाबाट हामीले पुनर्निर्माणको काम चाहिँ प्रारम्भ गर्न सक्छौँ। निजी क्षेत्रबाट भएको क्षतिमध्येमा करिब करिब 23 अर्बको चाहिँ बिमा कम्पनीमा क्लेम गएको छ। 50% अग्रिम रूपमा त्यो मूल्याङ्कन हुनुभन्दा अगाडि नै दिने भनेर हामीले त्यो बिजनेस रिकभरी प्लानमै गरेका थियौँ। त्यो अनुसार त्यसले पुगेन भने पदर गर्नुपर्छ कि भन्ने सुझाव पनि यहाँ आयो अध्यक्षले। समष्टिगत रूपमा व्यावसायिक जगतलाई सरकारले विश्वास गरेन भने व्यावसायिक जगतले पनि सरकारलाई विश्वास गर्दैन। हामी परस्पर सरकार र व्यवसाय बिचमा एउटा विश्वासको वातावरण, म्युचुअल ट्रस्ट चाहिँ हुनुपर्छ र प्रत्येक प्रणाली नियन्त्रण गर्ने, फलानु त्यो क्षेत्रमा खराबै नै हुन्छ भन्ने हिसाबले हामीले प्रणाली बनाउने हो कि हामीले प्रणाली बनाउँदाखेरि, नीतिहरू बनाउँदाखेरि, कानुन बनाउँदाखेरि चाहिँ समष्टिगत रूपमा व्यवसायहरू इमान्दार छन्, व्यवसायहरूलाई विश्वास गर्न सकिन्छ, व्यवसायहरू पनि मुलुकको भलाइको निमित्त काम गर्छन् भन्ने सोचबाट बनाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मैले उच्चस्तरीय आर्थिक सुधार सुझाव आएको हुँदाखेरि त्यो लामो 6 महिनाको अवधिमा उहाँहरूसँग पटापट भनेर प्रतिवेदनको माथिपट्टि के भनेको छु भने मुलुकमा विश्वासको वातावरण निर्माण गरेर म्युचुअल ट्रस्टको आधारमा मात्रै बल्ल आर्थिक गतिविधि विस्तार हुन सक्छन्। त्यस आधारमा हाम्रा सबै नीतिहरू, कानुनहरू र कार्यविधिहरू निर्देशित हुनुपर्छ भन्ने सन्दर्भमा अहिले हामीले सुधारको प्रारम्भ गरेका छौँ। र एउटा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँ छ कि हाम्रो अर्थतन्त्रलाई गतिशीलता दिने हो भने मन परे पनि नपरे पनि पुँजी बजार र सम्पत्ति बजारमा चाहिँ अलिकति त्यो चलायमान हुनैपर्छ। त्यसमध्येको पुँजी बजार त एक हदसम्म चलायमानै छ, सम्पत्तिको बजारमा भन्नाले प्रपर्टी मार्केटमा, रियल इस्टेट मार्केटमा अलिकति त्यो एउटा ग्लट चाहिँ अझै पनि मार्केटमा सप्लाई बढी छ, डिमान्ड कम छ र त्यसमा बिचमा चाहिँ लिक्विडिटी अलिकति कङ्गेसन जस्तो भएको छ। त्यो गर्नको निमित्त अध्यादेशबाट ल्याउन सकिने विकल्प एकातिर छ भने अर्कोतिर कार्यकारी निर्णयले पनि केही गर्न सकिने सम्भावनाको बारेमा म र उद्योग मन्त्रीज्यू, किनभने उद्योग मन्त्रीज्यूको पोर्टफोलियोमा भूमि सुधार, भूमि व्यवस्था मन्त्रालय पनि भएको हुनाले उहाँ पनि एकदम चिन्तित, कुन बाटोबाट गर्न सकिन्छ।